के तपाईँ सिटी सफारी अटोमा यात्रा गर्दै हुनुहुन्छ? यदि त्यसो हो भने सचेत रहनुहोला। भर्खरै धरानमा यस्तो एउटा घटना घटेको छ। सुनसरीको रामधुनी नगरपालिका 7 भुल्के स्थित काला बन्जाराबाट धरान जाने क्रममा अटो चालक साथै अटोमै अर्को सवार दुई व्यक्ति मिलेर भोजपुर साल्पा सिलिचुङ गाउँपालिका वडा नम्बर 3 का 34 वर्षीय दिलीप राई फागुन 23 गते बिहान एक थान मोबाइल र नगद 60,000 रुपियाँ सहित लुटिएका छन्। दर्शकबिन, यस्ता घटनाहरू घटिरहेका छन् दिन प्रतिदिन। अझ यहाँ एउटा पुरुष यसरी ठगिरहेका छन् भने हजारौं छोरी चेलीहरू पनि यसरी ठगिनु भएको छ, यसरी लुटिनु भएको छ। त्यसैले गर्दा यदि तपाईँ सिटी सफारी अटोमा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ सचेत रहनुहोला। सबैभन्दा पहिला तपाईँ बलियो हुनुहुन्छ हुन्न, तपाईँ के उसले यदि एट्याक गर्छ भने तपाईँ उसँग लड्न सक्नुहुन्छ हुन्न, हो यो कुरा तपाईँ सोच्नुहोला। र यदि तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ एक्लै सवार कहिल्यै पनि नगर्नुहोस्। गर्नुहुन्छ भने साथी सङ्गीसँग सवार गर्नुहोस्, नत्र सार्वजनिक बसहरूमा यात्रा गर्नुहोस्। यदि सिटी सफारी र अटोमै तपाईँ यात्रा गर्नुहुन्छ भने पनि चिनेका व्यक्तिहरूको अटो सिटी सफारीमा यात्रा गर्नुहोला। अन्जान व्यक्तिको सिटी सफारीमा चढ्दै गर्दाखेरि एउटा पुरुष यसरी ठगिएका छन् भने लाखौँ हाम्रा दिदीबहिनीहरू ठगिन के बेर। त्यसैले त यो सचेतनाको लागि मैले भिडियो बनाइरहेको छु। र जुन स्रोत अनुसार जुन अटो रातो रङको भएको खुलेको छ र सुनसरी प्रहरीले खोजी कार्य गरिरहेको छ। दर्शकबिन, तपाईँहरू सचेत रहनुहोला। यो छोटो जानकारी तपाईँहरूलाई दिनको लागि आएको थिएँ, किनभने आजभोलि मानिसहरू काम गरेर खानुभन्दा पनि कसरी हुन्छ अरूलाई लुटेर खान पल्किएका छन्, सिकेका छन्, काम गर्न अल्छी मान्छन् अनि अरूको सम्पत्तिमा आँखा गाड्छन् अनि आफू कुन धरातलमा उभिएको छु पत्तो पाउँदैनन्। तर एक दिन ती त्यस्ता खालका कुख्यात डाकाहरू, त्यस्ता खालका कुख्यात ठगहरू पुलिसको कटकरीमा जानै पर्छ र त्यस्ता खालका ठगीहरूलाई जिन्दगीभरि जेलमा कैदी बनाउनै पर्छ। नत्र भनेदेखि यिनीहरूले गर्दाखेरि सर्वसाधारण जनताहरू अब सिटी सफारी अथवा अटोमा हिँड्न पनि डर हुन्छ। कसलाई विश्वास गर्ने? विश्वासका ती धारहरू मेटिँदै गएका छन्। त्यसैले गर्दाखेरि नियम कानुन कडा होस्, किनभने धेरै खालका घटनाहरू घटिरहेका छन्, ड्राइभरहरूबाट लुटिरहेका छन्। कस्ता ड्राइभरहरू हुन् तिनीहरू, नक्कली पनि हुन सक्छन्। त्यसैले गर्दाखेरि सबै कुरामा अलिकति सरकारले पनि, राज्यले पनि यो विषयमा अलिकति व्यवस्थित गर्न जरुरी छ र तपाईँ हामी यात्रुहरूले पनि याद अनि सचेत बन्न जरुरी छ। दर्शकबिन, यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।